सेठको मुखबाट मेरो लागि यस्तो शब्द निक्लेला भनेर मैले सोचेको पनि थिइनँ। Hello everyone, welcome to my day 4 mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम ठिक छौँ। आजको मिनी भ्लगको सुरुवात मेरो रुमदेखि हुन्छ। रुमको हालत देखेर हजुरहरूले प्रश्न चाहिँ नउठाउनु होला र हाम्रो टाइम पनि मिलेको थिएन। चिटिक्क र सफा राख्नलाई 2-3 दिनदेखि हाम्रो होटलमा एकदमै धेरै काम चलेको थियो र यस्तैमा आएर सुत्ने र यस्तैबाट उठेर निरन्तर ड्युटी जाने क्रियाकलाप चलिरहेको थियो। सो आज चाहिँ 1 घन्टा छिटो उठेर रुम सफा गर्न र मिलाउन लागेको छु। रुम मिलाउँदा चाहिँ पुरै 1 घन्टा लागेको थियो भने आधा घन्टा चाहिँ रुम मिलाएर मैले आफ्नो भिडियोको स्क्रिप्ट लेख्न लगाउँछु। यति गर्दासम्म मेरो ड्युटी जाने टाइम पनि हुन्छ र म फटाफट रेडी पनि हुन्छु। आज अलि धेरै चिसो भएकोले सधैँ स्वेटर लगाउने गर्थे भने आज चाहिँ हुडी नै लगाउने अवस्था भएको थियो। फटाफट होटलभित्र इन्ट्री गरेको त नजिकैको छिमेकी डिपार्टमेन्टमा बिहान बिहान अलि धेरै नै अर्डर आएको रहेछ र भाइले आफ्नो मिज्जा रेडी गर्न लगाएर म छिमेकीहरूलाई सहायता गर्न जान्छु, किनकि मेरो डिपार्टमेन्टमा उनीहरू हेल्प गर्न आइ नै राखेका हुन्छन्। दिनको बेला चाहिँ बरु खासै काम थिएन। मैले भिडियो बनाउँदै गरेको सेठले देखेर चाहिँ भनेको थियो, काममा अलि धेरै ध्यान दिने गर, भिडियो नबनाइ नै हुन्छ भनेर। सेठले भनेको कुरा पनि मैले मान्नेवाला चाहिँ थिएन। अनि रातको काम पनि स्टार्ट हुन लागेको थियो। कस्टमरहरूको पनि बिस्तारै बिस्तारै भिड बढिरहेको थियो र मैले पनि अर्डर लगाउँदै दिँदै लगाउँदै दिँदै गर्दा चाहिँ बिचमा चाहिँ हाम्रो अर्डर पनि सकिसकेको थियो र भाइहरूले फेरि तयारी गर्दै थिए। काम गर्दा गर्दै कति छिटो समय गएको थियो थाहा नै भएको थिएन। रातिको 10 बजे पछाडि चाहिँ हाम्रो खासै काम चल्दैन, अरू डिपार्टमेन्टको चले पनि। अनि 11 बजे किचन क्लोज गर्ने पनि बेला भएको थियो। र यति भन्दै बिदा माग्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.